नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शीर्ष नेताहरूको सिन्डिकेटले प्रदेशहरू तहसनहस, कोशीकै नियतिमा गण्डकी, सभामुखको समेत हस्ताक्षर प्रयोग गरेपछि खगराज सरकारको वैधतामा उठ्यो प्रश्न।
राजतन्त्रकै झल्को दिने गरी दलहरूमा वंशवाद हाबी, मृतक सांसदकै परिवारलाई टिकट दिने प्रवृत्ति मौलायो। संवेदनाको राजनीतिले सक्षमहरू पाखा लाग्दै।
देश लोडसेडिङ मुक्त भएको 8 वर्षपछि फेरि अन्धकार झेल्दै नागरिक, 12 घण्टा बत्ती काटिँदा उद्योगी मारमा, आगामी दिनमा झनै समस्या हुने प्राधिकरणको स्वीकारोक्ति। र एसएमएस कपको फाइनलमा गुजरातलाई हराउँदै नेपालले जित्यो उपाधि, गुजरात क्लब 19 रनले पराजित, नेपालका बलर अविनाश बोहराले लिए 3 विकेट।
प्राइम समाचार अब विस्तारमा। संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ। संघ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयबाट जनसरकारका काम प्रभावकारी हुन्छन्। तर संघीय सरकारले प्रदेशप्रति अनुदार तथा हस्तक्षेपकारी नीति लिएको देखिएको छ। उसले प्रदेशलाई सुचारू गर्ने कानून नबनाइदिएका कारण प्रदेशको अवस्था कमजोर बन्दै गएको छ। पछिल्लो अवस्थामा सत्ता समीकरण परिवर्तन भएपछि सत्ता गठबन्धनका नेताले प्रदेशलाई स्वतन्त्र नछाडी आफू निकटकालाई नामै किटेर मुख्यमन्त्री बनाउन सहयोग गर्न निर्देशन दिने गरेका छन्, जसका कारण प्रदेशसभाको अधिकारको हनन भएको नेताहरू नै बताउँछन्।
केन्द्रमा बदलिएको सत्ता समीकरण र नयाँ सहमतिसँगै प्रदेशमा धमाधम पुरानो सरकार ढाल्ने र नयाँ सरकार बनाउने खेल सुरु भएको छ। सङ्घीयतामाथि नै प्रहार गर्ने गरी केन्द्रीय नेताहरूले हस्तक्षेप गरेपछि मुख्यमन्त्रीहरू बाध्य भएर धमाधम राजीनामा दिइरहेका छन्। केन्द्रको सहमति र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि कर्णालीका मुख्यमन्त्री रामकुमार शर्मा राजीनामा दिन बाध्य भए। कर्णालीमा एमालेलाई मुख्यमन्त्री दिने सहमति भएको छ। यद्यपि एमाले अहिलेसम्म बहुमत जुटाउन सकेको छैन। यसैगरी केन्द्रीय सहमति अनुसार एमालेको भागमा परेको कोशी प्रदेशमा पनि नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। त्यसको तयारी गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई निर्देशन दिएका छन्। विगतमा कोशी प्रदेशमा नेता भीम आचार्य मुख्यमन्त्री भएका बेला पनि अध्यक्ष ओलीले आफू निकट तुलसी न्यौपानेलाई मन्त्री बनाउन निर्देशन दिएका थिए, तर मुख्यमन्त्री आचार्यले उनको निर्देशन पालना गरेनन्। मुख्यमन्त्री वा मन्त्री बनाउने प्रदेश सभाको स्वतन्त्र अधिकार भए पनि केन्द्रीय स्तरका नेताले हस्तक्षेप गरिरहेका छन्। यसले सङ्घीयताको मर्म र प्रदेश सभाको भावनामाथि नै चोट पुगेको छ।
यो पुराना दलका पुराना नेताहरू जो आफू बाहेक कुनै पनि अधिकार तल जान नपाओस्, तल भन्नाले तहमा वा राजनीतिक दलका अन्य नेताहरूमा। फेडरल गभर्मेन्टको निर्णय एक खालको गरिन्छ, तर स्टेट गभर्मेन्टमा सत्ता फेरबदल हुँदाखेरि त्यहाँको सुविधाजनक के हुन्छ त्यो तरिकाले फेरबदल हुन्छ र सहयोग र समर्थन हुने गर्छ। हाम्रो छिमेकी भारतमा पनि कैयौँ त्यस्ता घटनाहरू घटेका छन्। अब हामी कहाँ त माथि सिंहदरबारमा हावा लाग्ने बित्तिकै अनि दार्चुला पनि हल्लिने, ताप्लेजुङ पनि हल्लिने प्रवृत्तिको विकास भएको छ। त्यसकै उपज हो जस्तो लाग्छ मलाई।
संविधान त देश सङ्घीयतामा गयो, तर पार्टीहरूको सञ्चालन चाहिँ प्रक्रिया, पार्टीहरूको वैधानिक व्यवस्था चाहिँ त्यो केन्द्रीकृत छ। त्यसका प्रभावहरू पनि तपाईँले भनेको कुराले त्यसलाई केही प्रभावहरू होलान्। त्यसैले गर्दा यसको अन्त्यको लागि हामीले प्रदेशमा पनि एउटा खास पार्टीको बहुमतको सरकार बन्ने र चाहिँ केन्द्रमा पनि एउटा पार्टीले बहुमत प्राप्त गर्ने परिस्थिति निर्माण नगर्दासम्म, त्यस रूपमा चाहिँ नि पार्टीले आफ्नो सामर्थ्यको विकास गर्ने तहमा हामीले यसलाई नपुर्याउँदासम्म यो अवस्था त रहिरहने हो। या त संविधान संशोधन गरेर त्यसलाई हामीले बदल्नु पर्यो या अहिलेको अवस्थालाई हामीले भोग्न तयार हुनु पर्यो।
सङ्घीय सरकारको केन्द्रीकृत मानसिकताका कारणले प्रदेशलाई सुचारू गर्ने कानुन बन्न सकेको छैन। उता प्रदेशहरूले जनता र देशप्रति सङ्घीयताको भावना अनुसार नतिजा नदिनुमा केन्द्रीय सरकार जिम्मेवार रहेको आरोप लगाउने गरेका छन्।
प्रदेश सरकार पनि एउटा छुट्टै सरकारको रूपमा लिएका छौँ। स्वाभाविक रूपमा ती सरकारहरू पनि राजनीतिक दलबाट नै गाइडेड हुन्छन्। प्रदेशलाई सङ्घले रुल गर्ने कुरा एउटा विषय होला, तर के भने प्रदेश तत्त प्रदेशमा चाहिँ तत्त पार्टीका चाहिँ आफ्ना पार्टी सङ्गठनहरू छन्, हैन? त्यस कारणले गर्दा ती पार्टी सङ्गठनहरूले निर्णय गरेर अगाडि जाने सन्दर्भमा यदि प्रदेशको हितको लागि छ भने त्यसलाई पनि केन्द्रीय सरकारले अथवा केन्द्रीय पार्टीले त्यसमा चाहिँ आपत्ति मान्नुपर्ने कुनै कारण छैन।
केन्द्रीकृत मानसिकताका कारण सङ्घीयतामाथि नै प्रश्न खडा भएको सत्तारूढ माओवादीका नेता सुरेश आले मगरको दावी छ।
सङ्घीयतामा त स्वतन्त्र छोड्नुपर्छ, माथिबाट कन्ट्रोल अथवा हस्तक्षेप त्यस्तो हुनु हुँदैन। तर नेपालमा सङ्घीयता यो सही प्रकारको असली प्रकारको सङ्घीयता छैन, एक प्रकारको के अरे नक्कली प्रकारको अथवा अर्ध प्रकारको के क्वाजी फेडरलिजम भन्छ, त्यस्तो प्रकारको छ। त्यस कारणले हो सङ्घबाट जो गतिविधि भइरहेछ त्यो चाहिँ हस्तक्षेपकारी नै छ र सङ्घीयताको मूल्य मान्यता विपरीत नै छ। त्यो बन्द हुनुपर्छ, त्यो बन्द हुनुपर्छ। र नेपालले खोजेको यस्तो खालको सङ्घीयता होइन, नेपालले खोजेको असली खालको सङ्घीयता अझै भन्यो भनेदेखि त नेपालको सन्दर्भमा त उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता हो, त्यो भएकै छैन।
2072 सालमा संविधान जारी भएपछि मुलुक सङ्घीय संरचनामा गएको हो। तर सङ्घीय सरकारले सङ्घीयता कार्यान्वयनका लागि सिन्को समेत नभाँचेको आरोप खेप्ने गरेको छ। यस्तो अवस्थामा प्रदेशको नेतृत्व गर्ने मुख्यमन्त्री कसलाई बनाउने भनेर सङ्घीय सरकारका शीर्ष नेताले नै हस्तक्षेप गर्ने गरेका छन्, जसका कारण प्रदेश सभाको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ भने मुख्यमन्त्री चयन गर्न केन्द्रको मुख ताक्ने प्रवृत्तिले सङ्घीयतामाथि नै आँच पुगेको छ। अधिकार दिने भए सबै अधिकार देऊ, नत्र भने प्रदेशको के काम भनेर घोषणा गर भन्ने सम्मका बहस समेत सुरु गरिएको छ।
केन्द्रमा भएको समीकरण परिवर्तनको पराकम्प प्रदेश सरकारमा जाने क्रम अझै रोकिएको छैन। आइतबार माओवादी केन्द्रका जोख बहादुर महराले लुम्बिनीमा र एमालेका खगराज अधिकारीले गण्डकीमा मुख्यमन्त्रीको शपथ लिए। गण्डकीमा गठबन्धनले सभामुख कृष्ण प्रसाद धितालको समेत हस्ताक्षर समावेश गरेपछि सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। साथै यहाँ कोशी प्रकरण दोहोरिने सम्भावना समेत उच्च भएर गएको छ। केन्द्रमा जसोतसो बहुमत जुटाएको सत्ता गठबन्धनलाई प्रदेशमा सरकार बनाउन धौधौ परिरहेको छ। कर्णाली र बागमतीमा भागबन्दा नमिलेर संकट परिरहेको बेला पोखरामा भने एमालेका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री बनाएको छ। सभामुख कृष्णप्रसाद धितालको समेत हस्ताक्षर प्रयोग गरे पनि अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेपछि नयाँ सरकारमाथि मात्र नभएर प्रदेश प्रमुख डिलीराज भट्टमाथि समेत प्रश्न उठेको छ। अधिकारीले आइतबार बिहान एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ गरी 31 जना सांसदको समर्थन पत्रसहित मुख्यमन्त्रीको दावी पेश गरेका थिए। सो क्रममा माओवादी संसदको लिस्टमा सभामुखको धितालको मात्र गणना गरिएको छैन। आफूलाई नेपाल समाजवादी पार्टीको सांसदको रूपमा उभ्याउँदै आएका फणिन्द्र देवकोटाको नाम पनि समावेश गरिएको छ। जबकि देवकोटा माओवादी केन्द्रको कुनै पनि संसदीय दलको बैठकमा सहभागी हुने गरेका छैनन्। यावत संशयपूर्ण विषयमा आँखा चिम्लिएर प्रदेश प्रमुख भट्टले गठबन्धनका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिदिए। यहाँ उनले न सर्वोच्चको आदेशको स्मरण गरे न कोशीको नजिर नै ख्याल गरे। यस्तै अवस्थामा सर्वोच्च अदालतले कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरिदिएको थियो। सो प्रकरणलाई पनि प्रदेश प्रमुखले ख्याल नगरेपछि प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न उठेको छ। यता नेपाली कांग्रेसका नेताहरूले अधिकारीको नियुक्ति असंवैधानिक भएको भन्दै सरकारको वैधानिकता र प्रदेश प्रमुखको निष्पक्षतामा प्रश्न उठाएको छ। साथै प्रदेशका सभामुख धितालले पनि सरकार गठनमा आफ्नो भूमिका नरहेको स्पष्ट पारेका छन्। यस्तो विषयलाई ख्याल नगरी प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेकोमा समेत सभामुख धितालले संशय प्रकट गरेका छन्। त्यसो त गठबन्धनको मात्र नभएर यो प्रदेशमा कांग्रेसले पनि बहुमत जुटाउन सकेको छैन। राप्रपा तटस्थ रहने अडानमा कायमै रहेको अवस्थामा यो प्रदेशमा दुवै पक्षले बहुमत जुटाउने सम्भावना रहँदैन। यस्तो अवस्थामा प्रदेश मध्यावधिमा जाने जोखिम देखिन्छ। त्यसअघि अधिकारी नेतृत्वको सरकारको वैधानिकतामाथि सर्वोच्चले पनि प्रश्न उठाउने सम्भावनालाई नकार्ने अवस्था छैन। बहुमत जुटाउने नाममा संविधानको धाराको समेत ख्याल नगर्ने प्रवृत्तिको भने यति बेला चौतर्फी आलोचना भइरहेको छ। यता अस्थिर सरकारको फाइदा उठाउँदै स्वतन्त्र सांसद दीपक मनाङ्गेले पाँचौं पटक मन्त्रीको शपथ लिएका छन्। मनाङ्गेले बिना विभागीय मन्त्रीको शपथ लिएका हुन्। चैत 5 गते सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री बनेका मनाङ्गे सरकार परिवर्तनसँगै पुनः मन्त्री बनेका हुन्। यसअघि उनले 3 पटक प्रदेशमा विभिन्न मन्त्रालय सम्हालेका थिए।
लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शुक्रबार स्वतन्त्र सांसद सहित 4 दलका 48 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका महरालाई आज बुटवलमा प्रदेश प्रमुख अमित कुमार शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। यस्तै महराले आइतबार नै 3 बिना विभागीय मन्त्री नियुक्त गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। नेकपा एमालेका तर्फबाट चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र कुमार पुन र जसपाका तर्फबाट भण्डारीलाल अहिरलाई बिना विभागीय मन्त्रीमा नियुक्त गरिएको हो। तिनै नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख शेरचनबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नवनियुक्त मुख्यमन्त्री महराले छिट्टै नै मन्त्री परिषदले पूर्णता पाउने र सत्ता गठबन्धनमा धेरै दलको सहभागिता रहेकाले मन्त्री परिषदको आकार केही ठूलो हुन सक्ने बताए।
हाम्रो बाध्यात्मक स्थिति छ, किन धेरै पार्टीहरू मिलेर धेरै शक्ति मिलेर सरकार बन्ने जुन खालको परिवेश छ, त्यो परिवेशले गर्दाखेरि हामीले चाहेको जस्तो सानो त्यस्तो त नहोला, त्यही पनि हामी ठुलो भद्दा बनाउँदैनौँ।
मन्त्री परिषदले पूर्णता पाए लगत्तै प्रदेश सरकारले साझा सूचीका कार्यक्रमहरू सार्वजनिक गर्ने र लगत्तै नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुट्ने महराको भनाइ छ।
आफ्नो परिवारका सदस्यलाई चुनावमा टिकट बाँड्ने, मेयर, सांसद र मन्त्री बनाउने केही सम्भव नभए आफ्नै सचिवालयको प्रमुख भए पनि बनाउने। नेपाली राजनीतिका लागि यो नयाँ होइन, पुरानै प्रवृत्ति हो। आफू बाँचुन्जेल त नेताले आफ्ना परिवारका सदस्यलाई पद बाँडेकै छन्, तर कुनै नेताको निधन भएपछि राजनीतिमा कुनै योगदान नै नगरे पनि नेताका श्रीमती, छोरा या छोरीलाई चुनावको टिकट दिने प्रवृत्ति अहिले मौलाउन थालेको छ।
भइसक्यो, तर राजनीतिक दलहरूमा भने अझै वंशाणुगत राजतन्त्रकै ह्याङओभर छ। राजाको छोरा राजगद्दीमा बसे झैँ झझल्को दिने गरी राजनीतिक दलहरू पार्टीमा वंशवादलाई नै प्रश्रय दिइरहेका छन्। चुनावमा टिकट बाँड्दा परिवारवाद, नातावाद, धनीमानी व्यापारी, दल अदल बदल गरेका भ्रष्टाचारी आदिको बाहुल्यता भएकाले अवसर पाउनु नेपाली राजनीतिमा नयाँ होइन। तर पछिल्लो समय कुनै सांसद वा नेताको निधन भएपछि रिक्त हुने पदमा उसकै सन्तान या श्रीमतीलाई चुनावी टिकट दिने परम्परा बढिरहेको छ। वैशाख 15 गते हुन गइरहेको प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 को उपनिर्वाचन पछिल्लो उदाहरण हो। नेताहरूको निधनपछि राजनीतिमा सक्रिय नहुँदा नहुँदै उनीहरूकै परिवारका सदस्यलाई नै टिकट दिएपछि पार्टीमा लामो समय योगदान गरेका नेता कार्यकर्तालाई अन्याय हुने राजनीतिक विश्लेषकहरू बताउँछन्।
अग्रजले, अभिभावकले अथवा त्यो परिवारको कुनै सदस्यले नेतृत्व लिइराखेको थियो र उसको मृत्यु पश्चात त्यही परिवारको सदस्यलाई असक्षम हुँदाहुँदै पनि दिने परम्परा चाहिँ त्यो गलत हो र एउटा पाटो। दोस्रो पाटो भनेको कुरा के हो भने त्यही क्षेत्रमा निरन्तर रूपमा धेरै लामो समयसम्म पार्टीमा खटेका अरू मान्छेहरू हुन सक्छन्। परिवारको त्यही सदस्यलाई दिने हो भने अरूले किन काम गर्छन्, किन काम गर्ने
एमाले नेता सुभाष नेम्वाङपछि रिक्त भएको इलाम 2मा एमाले सुभाषकै छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ, जबकि उनी बाबुको निधनपछि नै राजनीतिमा सक्रिय भएका हुन्। उता काङ्ग्रेस नेता पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि रिक्त भएको प्रदेश सभातर्फ बझाङ 1 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले उनकै छोरा अभिषेक सिंहलाई उम्मेद्वार बनाएको छ। शनिबार मात्रै दुवै क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता भएको थियो। दुवै दलमा अन्य उम्मेद्वारहरूको नाम पनि सिफारिस भएका थिए, तर पार्टीले राजनीतिमा यसअघि सक्रिय नभए पनि मृतक नेताका सन्तानलाई नै टिकट दियो। त्यसो त परिवारवादको सिँढी चढेर यसरी राजनीतिमा आउनेहरूको सूची लामै छ। एमाले नेता मदन भण्डारीको निधन भएपछि राजनीतिमा सक्रिय भएकी उनकी श्रीमती विद्या भण्डारी त यो देशको पहिलो महिला राष्ट्रपतिसम्म भइन्। 2076 सालमा तत्कालीन एमाले सांसद रविन्द्र अधिकारीको निधन भएपछि एमाले रविन्द्रकै श्रीमती विद्या भट्टराईलाई उम्मेद्वार बनाएर निर्वाचित गराएको थियो। जुन नेताको निधन भएको छ त्यहाँ उसकै श्रीमती या छोराछोरीलाई उम्मेद्वार बनाउँदा मतदाताको मन पग्लिने र जित्ने सम्भावना बढी हुने देखेर पनि दलहरूले वंशवादलाई बढावा दिइरहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। तर यसरी दुःख भजाउनुलाई उनीहरू ठिक भन्दैनन्।
सबै सन्दर्भमा त्यो कारण होइन। जस्तै उदाहरणको रूपमा हामीले विगतमा प्रदेशमा, लुम्बिनी प्रदेशमा दाङको एकजना महिलालाई पुरुषको मृत्यु भइसकेपछि महिलालाई उम्मेदवार टिकट दिइयो, तर उहाँले चाहिँ त्यो जुन पुरुषको जुन आदर्श हो त्यसलाई पछ्याउन सक्नु भएन। तर कारण के त भन्दा त्यो भावनालाई क्याच गर्नका लागि अथवा त्यो मनोविज्ञानलाई, त्यो दुःखलाई भजाउनका लागि त्यसरी टिकट दिएको त्यहाँ देखियो।
त्यसो त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका छोरीदेखि बुहारीसम्म राजनीतिमै विभिन्न पदमा छन्। नेपाली काङ्ग्रेसमा त बीपी कोइराला पुत्र शशाङ्क, गणेशमान सिंह पुत्र प्रकाशमान, गिरिजा प्रसाद कोइरालाकी पुत्री सुजाता र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र वंशवादकै बाटोबाट राजनीतिमा स्थापित भएका हुन्। मुस्ताङबाट निर्वाचित अहिलेका प्रतिनिधि सभाका कान्छा सांसद योगेश गौचन थकाली पनि नेपाली काङ्ग्रेसका नेता रोमी गौचनका छोरा हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी तुल्याएर अझ सेवा मैत्री तुल्याउनका लागि भुक्तान व्यवस्थालाई सरल बनाउन सुझाव दिएका छन्। आठौं स्वास्थ्य बीमा दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवा मैत्री बनाउनु पर्नेमा जोड दिए।
स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बिमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आकर्षण बढाउन राज्य र सेवा प्रदायक निकायबाट लिनुपर्ने महत्त्वपूर्ण कार्यभारहरूलाई पूरा गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले बेमेतले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने लगायतका विषयमा ध्यान दिन निर्देशन दिए। उनले सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने र स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए। नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने एवं संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बीमा कार्ड अनिवार्य गर्ने जस्तो महत्त्वपूर्ण नीतिगत सुधारहरूबाट स्वास्थ्य बीमा कार्यक्रमको मात्रा र गुणस्तरमा विकास हुने अपेक्षा गरिएको उनको भनाइ छ। बीमा रकमलाई बढोत्तरी गरी स्वास्थ्य कार्यक्रममा आकर्षण एवं प्रभावकारिता बढाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने बताए। उनले स्वास्थ्य बीमा कार्यक्रमको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने स्पष्ट पारे।
सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय गरेको छ। चैत 22 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले संसद सचिवालयमा दर्ता भएको उक्त विधेयकलाई फिर्ता लिन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको जानकारी दिइन्। त्यस्तै बैठकले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा कार्यरत व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद संख्या 2 सृजना गर्ने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास कोषबाट करिब 9 अर्ब 45 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन सरकारका तर्फबाट मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताइन्। त्यस्तै नेपाल खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2080 सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय भएको उनको भनाइ छ।
गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा सो पदमा कार्यरत पदाधिकारी व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद सङ्ख्या 2 सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ।
बैठकले ठूला आयोजना कार्यान्वयन अनुगमन तथा सहजीकरण निर्देशिका 2080 स्वीकृत समेत गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुक्खा मौसम, त्यसमा पनि छिमेकी देश भारतमा विद्युत आपूर्ति गरेर पनि माग धान्न नसकेपछि प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ थालेको छ। जुन कुरा औद्योगिक क्षेत्रमा दैनिक 12 घण्टासम्मको लोडसेडिङले स्पष्ट देखाउँछ। आधिकारिक रूपमा घोषणा नगरी लोडसेडिङ थालेको प्राधिकरण भने अझै यो कुरा स्वीकार गर्न तयार छैन।
2073 सालको लक्ष्मी पूजाकै दिन देशैभर झलमल्ल पारेर नेपाल विद्युत प्राधिकरणले औपचारिक रूपमा लोडसेडिङ अन्त्य भएको घोषणा गरेको थियो। दैनिक 18 घण्टासम्म लोडसेडिङको चरम यातना खेपेका नेपालीका लागि यो सबैभन्दा खुसीको क्षण थियो। तर त्यो खुसी 8 वर्षपछि फेरि कोचिने संकेतहरू देखा परेका छन्। देश लोडसेडिङ मुक्त बनाएर वाहवाही कमाएका तिनै कुलमान घिसिङले अघोषित लोडसेडिङको श्रृङ्खला सुरु गरेका छन्। सर्वसाधारणको घरमा दैनिक 2 देखि 4 घण्टासम्म झ्याप्प झ्याप्प बत्ती काट्न थालेका उनले उद्योग कल कारखानालाई 12 घण्टासम्म बिजुली विहीन बनाउन थालेका छन्। यसले गर्दा उद्योग धन्दा नै चौपट भएको उद्योगीहरूको गुनासो छ।
बजेदेखि यति बजे उद्योगलाई लगातार 8 घन्टा बिजुली पाउँछ भनिदियो भने गभर्मेन्टले या विद्युत प्राधिकरणले त हामी त्यो अनुसार आफ्नो उद्योग चलाउने व्यवस्था गर्थ्यौँ। नत्र यो ढङ्गले हाम्रो लागत बढ्नु सिवाय केही भएको छैन र यस्तो बेलामा व्यापार खस्केको बेलामा हाम्रो लागत बढाउनु राम्रो छैन। हामीहरू प्रतिस्पर्धा गर्न सक्दैन भारत र चाइनाबाट। त्यस स्थितिमा हामी चाहन्छौँ हामी स्वदेशी उद्योगहरूलाई चलाएर बढीभन्दा बढी अर्थतन्त्रलाई हामी टेवा दिउँ, तर लोड सेडिङलाई गाह्रो छ।
उद्योगी र सर्वसाधारण बिजुली बिनै दिन काट्न बाध्य हुँदा विद्युत प्राधिकरण भने बत्ती नै नकाटेको दावी गरिरहेको छ। अघोषित लोडसेडिङ गरेको अस्वीकार गर्दै प्राधिकरणका अधिकारीहरू कहिलेकाहीँ बत्ती जानुलाई असामान्य रूपमा लिन नहुने तर्क गर्छन्। यद्यपि अबको केही महिनापछि प्राधिकरणलाई माग धान्न भने धौधौ पर्ने स्वीकार गर्छन्।
यो अलिकति समस्या भनेको हिजो हाम्रो कार्यकारी निर्देशकजीले पनि भन्नुभएकै छ, बिहारबाट आउने जुन प्रणाली छ त्यसमा केही समस्या आइदिँदाखेरि वीरगञ्ज करिडोरमा केही समस्या भएका थिए, तर अब त्यसलाई पनि अहिले हामीले त्यो चाहिँ समाधान गरिसकेका छौँ। अब राति पनि हामीहरूले विद्युत प्रवाह गर्ने व्यवस्था मिलाउँदैछौँ। अब अरू देशको अन्य ठाउँहरूमा चाहिँ कुनै पनि समस्या हामीलाई जानकारी छैन।
प्राधिकरणका अनुसार यो सुक्खा मौसममा माग अनुसारको उत्पादन नहुने भएको कारणले पनि भारतबाट 650 मेगावाट विद्युत आपूर्ति गर्न बाध्य छन्। यसका लागि हरेक वर्ष नवीकरण गर्दै आएको भारतले यसपटक अन्तिम समयमा मात्रै जम्मा 3 महिनाका लागि नवीकरण गरिदिएको छ, जसका कारण लोडसेडिङको सम्भावना बढेको हो। केही समय अगाडि मात्रै 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्ने लक्ष्य राखेको थियो, तर भारतकै भर पर्नुपर्ने यस्तो अवस्थामा यो लक्ष्य हासिल गर्न कठिन रहेको प्राधिकरणकै भनाइ छ।
मलाई लाग्छ यो प्रसारण लाइनहरू बन्न धेरै समय लाग्दैन। छिमेकी मुलुकमा यस्ता प्रसारण लाइनहरू चाहिँ वर्षमा 100-150 किलोमिटर बनाउनु भनेको त साधारण विषय हो। हाम्रै देशमा मात्रै चाहिँ नि एउटा चाहिँ नि 80-90 किलोमिटरको लाइन चाहिँ नि 4-5 वर्षमा बनाउँदाखेरि पनि वाहवाही हुन्छ, राम्रै काम गर्नुभयो भनेर भनिन्छ। तर खासमा यो चाहिँ नि राम्रो कार्य सम्पादन चाहिँ होइन। यो हामीहरूले चाहिँ नि अब यो एउटा 100 किलोमिटर 150 किलोमिटरको लाइन यदि 1-1.5 वर्षमा बनाउन सकेनौँ भने यो 10 वर्षमा 10,000को चाहिँ नि कल्पना चाहिँ अधुरो नै रहन्छ।
प्राधिकरणले यसअघि नै माघ पहिलो सातादेखि उद्योगलाई दैनिक 8 देखि 10 घण्टासम्म लोडसेडिङ गरिरहेको थियो। डेडिकेटेड र ट्रक लाइन विवादमा 23वटा उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोडसेडिङ गर्न सुरु गरेको थियो। त्यसबेला बिहान 5 देखि 11 बजेसम्म र बेलुका पनि साँझ 5 देखि राति 10 बजेसम्म लोडसेडिङ गर्ने गरिएको थियो। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाका दरले लोडसेडिङ भइरहेको थियो, तर 24 उद्योगमा लाइन काटेपछि विद्युत उपभोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा भने लोडसेडिङ हटाएको थियो। तर अहिले फेरि सर्वसाधारणलाई थाहै नदिई लोडसेडिङ पिक पुग्ने संकेत देखिएको हो।
राजनीतिक भागबन्दाका कारण अस्तव्यस्त बनेको त्रिभुवन विश्वविद्यालय फेरि पनि भागबन्दाकै कारण थिलथिलो भएको छ। बल्ल तल्ल उपकुलपति नियुक्ति गरिए पनि राजनीतिक भागबन्दाकै कारण अझै रेक्टर र रजिस्ट्रारको नियुक्ति अलमलमा परेको छ। आफ्ना मान्छेलाई कुर्सीमा बसाउन विभिन्न संघ संगठन तथा राजनीतिक दलले नै दबाब दिएपछि उपकुलपति बिरामी नै भएका छन्।
हरेक शिक्षा मन्त्री र प्रत्येक प्रधानमन्त्रीले विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने दाबी गर्छन्। उस्तै परे कसम खान पछि पर्दैनन्, तर यिनकै कारण त्रिभुवन विश्वविद्यालय झन झन राजनीतिक भासमा फस्दै गएको छ।
विश्वविद्यालयहरूलाई राजनीतिक अखडा मुक्त बनाउने कसम खाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै राजनीतिक स्वार्थका कारण त्रिवीमा रेक्टर र रजिस्ट्रारको नियुक्ति रोकिएको छ। त्रिवीमा करिब 5 महिनादेखि रेक्टर र 3 महिनादेखि रजिस्ट्रारको पद खाली रहेको छ। त्रिवी ऐन अनुसार उपकुलपतिले सिफारिस गरेका व्यक्तिलाई कुलपतिले नियुक्ति दिने कानुनी व्यवस्था छ। उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले गत चैत्र 15 गते नै रेक्टर र रजिस्ट्रार पदमा दुईजनाको नाम सिफारिस पनि गरेका थिए। प्रक्रियागत हिसाबले नै उनले रेक्टरमा प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजालको नाम सिफारिस गरेका थिए। तर कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले नियुक्ति रोकिदिएका छन्। विभिन्न विद्यार्थी संगठन, विभिन्न राजनीतिक दल र कुलपति आफैले दबाब दिँदा बिरामी भएको बहाना बनाएर उपकुलपति बिदामा बसेका छन्।
रेक्टर र रजिस्ट्रार विश्वविद्यालयको उपकुलपतिज्यूले सिफारिस गर्नुभयो, तर शिक्षा मन्त्री सहकुलपति हुनुहुन्छ विश्वविद्यालयको। शिक्षा मन्त्री र प्रधानमन्त्रीज्यूका बीचमा र सत्तापक्ष गठबन्धनका बीचमा भागभन्डा नमिलेर अहिलेसम्म विश्वविद्यालयको रेक्टर रजिस्ट्रार नियुक्त भएको छैन। यो एउटा दुखद पक्ष हो।
चरम लापरवाही झेलिरहेको त्रिवी नियुक्तिमा दलीय भागमण्डा नमिलेकै कारण झनझन अस्तव्यस्त बनिरहेको छ। उपकुलपति बरालले सिफारिस गरेर पठाएको नाममा प्रधानमन्त्रीबाट अहिलेसम्म कुनै निर्णय नदिँदा समस्या झन बल्झिँदै गएको छ। उपकुलपति आफैले पनि दुई पदाधिकारी नियुक्तिका लागि लामो समयसम्म कुनै पहल गरेनन्। नाम सिफारिस गर्ने बेला उनले सरकारवाला निकायसँग छलफल नगरेका कारण पनि समस्या भएको कतिपयको बुझाइ छ। त्रिवीलाई स्वस्थ नेतृत्व चाहिएकाले बिरामी भएको बहाना बनाएर बिदामा बस्नुभन्दा राजीनामा बुझाएर अर्कोलाई स्थान दिनु उपयुक्त हुने त्रिवीकै प्राध्यापकहरू बताउँछन्।
वास्तवमा एउटा बिरामी उपकुलपति जसलाई कुलपतिले दबाब दिनुभयो अनि उहाँले चाहिँ बिदा लिनुभयो, यो संजोग मात्र होइन, यो दबाबको पछाडि पनि केही कारण हुनसक्छ। उपकुलपतिले सिफारिस गरेका व्यक्तिहरूलाई नियुक्ति नगरिसकेपछि उहाँले चाहिँ कुलपतिलाई धम्काउनका लागि बिरामी बिदा लिएको पनि हुनसक्छ। तर विश्वविद्यालय बिरामी उपकुलपतिले चल्न सक्दैन। विश्वविद्यालयमा त स्वस्थ उपकुलपति चाहियो।
विश्वविद्यालयलाई राजनीति मुक्त बनाउँछु भनेर पटक पटक भाषण गरिरहने शिक्षा मन्त्री तथा त्रिवीकी सहकुलपति सुमना श्रेष्ठ रेक्टर र रजिस्ट्रार नियुक्तिमा ढिलाइ हुँदा चुइक्क बोलेकी छैनन्। उनी विश्वविद्यालयको अस्तव्यस्तता केवल रमिते बनेर हेरिरहेकी छिन्।
यो शिक्षालाई दलीय राजनीतिमुक्त यसमा कार्यदल बनाएर अगाडि बढेका छौँ। र त्यो मात्र होइन, आज कानुन समितिमा मलाई बोलाइएको पनि थियो। अलिकति फरक, म पहिला सांसद भएर त्यो राखेको संशोधन र मन्त्री भएर के हुन्छ भनेर मैले पनि बुझिरहेको थिएँ। अनि पार्लियामेन्ट एक्जिस्ट गर्दाखेरिसम्म त्यो जुन संशोधनहरू as a member of parliament राखेको थियो त्यो चाहिँ नि is valid.
त्रिवीलाई राजनीति मुक्त बनाउँछु भनेर ठूला ठूला भाषण गर्नेहरू नै मौन बस्दा त्रिवीको काम कारबाहीमा चरम असर पुगिरहेको छ। त्रिवी त्यही विश्वविद्यालय हो जहाँबाट परीक्षार्थीको 183वटा उत्तर पुस्तिका नै गायब भएको छ। प्राज्ञिक थलोलाई राजनीतिक भर्ती केन्द्र बनाएकै कारण यस्ता गल्तीहरू दोहोरिने गरेको विज्ञहरूको टिप्पणी छ।
सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै फेसबुक मार्फत सरकारलाई चुनौती दिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई फेसबुक मार्फत प्रश्न गर्ने कर्मचारी विरुद्ध अदालतमा मुद्दा दर्ता गरेका छन्। फेसबुकमा प्रश्न गरेकै भरमा 5 वर्ष कैदको माग दाबीसहित अदालत पुगेपछि अहिले उनी विरुद्ध अभिव्यक्ति स्वतन्त्रका पक्षधरहरूले विरोध गरिरहेका छन्।
काठमाडौँ महानगरका मेयर बालेन शाह जो बेला बेला फेसबुकमा अनेकन स्ट्याटस लेखेर नेताहरूलाई धम्क्याइरहन्छन्, तल्लो स्तरको गाली गलौज गरिरहन्छन्। गत भदौमा मात्रै उनले श्रीमती चढेको महानगरको गाडी ट्राफिक प्रहरीले रोकेपछि सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। चोर नेता भन्दै नेतृत्वलाई गाली गर्ने तिनै बालेनले आफूमाथि फेसबुक मार्फत प्रश्न उठाएकै कारण महानगरकै एक पूर्व कर्मचारी विरुद्ध 5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गराएका छन्। बालेनले आफ्नो सचिवालयका सदस्य सस्मित पोखरेललाई अख्तियारी दिएर उनी मार्फत काठमाडौँ महानगरपालिकाका कर्मचारी रामप्रसाद पौडेल विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा विद्युतीय कारोबार सम्बन्धी जाहेरी दर्ता गराएका थिए।
त्यही जाहेरीका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले मेयर शाह विरुद्ध घृणा र द्वेष फैलाउनुका साथै महानगर र त्यसको नेतृत्वप्रति आम नागरिकमा भ्रम सिर्जना गरेको अभियोग लगाउँदै पौडेल विरुद्ध 5 वर्ष कैद सजाय माग्दै मुद्दा दर्ता गरेको छ। पौडेलले फेसबुकमा लेखेको दुईवटा स्ट्याटसकै कारण उनीमाथि यो माग दाबी गरिएको अभियोग पत्रमा प्रष्ट उल्लेख छ। बालेन विरुद्ध लेखिएको भनिएको पहिलो स्ट्याटस यस्तो छ, जहाँ लेखिएको छ, मेयर बालेनले नियुक्त गरेका 166 जना र निजहरूले 2 वर्षमा खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्छ। यो नगरवासीले तिरेको कर हो। मेयरमाथि प्रश्न गरिएको पहिलो स्ट्याटसको जवाफ नआएपछि पौडेलले अर्को स्ट्याटस लेखेका थिए, उनको नियत नै रहेछ उटपट्याङ काम गरिरहँ, आखिर म त लोकप्रिय हुन्छु, अरू 3 करोड नेपालीलाई सामाजिक सञ्जालबाट मूर्ख बनाउँछु। दुवै स्ट्याटसमा जनप्रतिनिधिमाथि प्रश्न मात्रै उठाइएको छ, कुनै अश्लीलता, भद्दा या उटपट्याङ शब्दको प्रयोग छैन। तैपनि सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरिदिएको छ। जबकि जाहेरी लिएर प्रहरीले अनुसन्धान गरेको विषय भन्दैमा सरकारी वकिलको कार्यालयले मुद्दा नै दर्ता गर्नुपर्छ भन्ने बाध्यता हुँदैन। तर सरकारी वकिलको कार्यालयले पौडेल विरुद्ध विद्युतीय कारोबार सम्बन्धी ऐनको दफा 47 को उपदफा 1 बमोजिम कसुर गरेको र त्यसै अनुसार कारबाही हुनुपर्ने माग दाबी सहित अदालतमा मुद्दा दर्ता गरेको छ।
विद्युतीय कारोबार अन्तर्गतको कसुरमा कारबाही गरी पाऊँ भनेर चाहिँ निवेदन जाहेरी परेको अवस्था छ। यसमा चाहिँ अब सोही बमोजिम चाहिँ जाहेरी दरखास्त परिसकेपछि प्रहरीबाट अनुसन्धान भई मुद्दा अनुसन्धान प्रतिवेदन साथ चाहिँ यस कार्यालयमा प्राप्त हुन आएको थियो र सो अनुसन्धान प्रतिवेदन पश्चात वादी नेपाल सरकारतर्फबाट निज रामप्रसाद पौडेललाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47(1) बमोजिमको कसुरमा सोही ऐनको दफा 47 को 2 बमोजिम सजाय हुन मागदाबीले अभियोग पत्र पेश गरिएको अवस्था हो।
सिंहदरबार जलाइदिन्छु भनेर लेख्ने बालेनले आफूमाथि प्रश्न गर्दा 5 वर्ष जेल हाल्नुपर्ने मागसहित मुद्दा हालेपछि अहिले उनको आलोचना बढेको छ। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रो देख्ने भन्दै उनीमाथि प्रश्न उठेको छ। कानुनका केही दफा थपथाप गरेर जबरजस्ती विद्युतीय कारोबारमा मुद्दा दर्ता गरिएपछि अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू विरोधमा उत्रिएका छन्। विद्युतीय कारोबार ऐनको दफा 47 को उपदफा 1 मा शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीच सुमधुर सम्बन्ध खलल पार्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। बालेनलाई प्रश्न गरेकै भरमा यही आरोप बालेनले निलम्बन गरेका महानगरका कर्मचारी पौडेलमाथि लगाएका छन्। तर यति बेला चौतर्फी प्रश्न पनि उठेको छ, यदि बालेनमाथि प्रश्न गर्नेलाई जेलमा थुन्ने हो भने बालेन त दिनैजसो नेताहरूलाई तुच्छ गाली गर्दै स्ट्याटस लेख्छन्, के उनलाई यसै छाडिदिने त?
सेवाग्राहीले अब एक घण्टामै श्रम स्वीकृति लिन पाउने भएका छन्। वैदेशिक रोजगार विभागले प्रविधिमा सुधार गर्दै 3 सिफ्टमा काम थालेपछि 15 दिनको झन्झटिलो प्रक्रियाको समय घटेर 1 घण्टामा झरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको निर्देशनमा विभागले सेवा प्रभावलाई द्रुत बनाएपछि श्रमिकहरूले सहजता पाउने भएका छन्।
श्रम स्वीकृतिका लागि 15-20 दिनसम्म धाउनु पर्ने झन्झट अब हल्का हुने भएको छ। वैदेशिक रोजगार विभाग र यस मातहतका देशभर रहेका 6वटा कार्यालयहरूमा 3 सिफ्टमा काम सुरु भएसँगै अब श्रम बनाउन लामो समय लाइन बस्नुपर्ने समस्याको अन्त्य भएको छ। गत चैत 8 गते वैदेशिक रोजगार विभागको अनुगमनमा गएका श्रम मन्त्री डोलप्रसाद अर्यालले त्यही बेला नै श्रम स्वीकृति लगायतका सेवाहरूलाई छिटो छरितो प्रवाह गर्न निर्देशन दिएका थिए। त्यसको 17 दिनमै श्रम स्वीकृतिको समय 15 दिनदेखि घटेर 1 घण्टामा झरेको छ।
यसमा चाहिँ कसैको भन सुन, मन्त्रीको भन सुन, सचिवको भन सुन, कसैको पावर यसमा लाग्दैन। जसले पहिला एप्लिकेसन गर्नुभएको छ उहाँले नै प्राप्त गर्नुहुनेछ। बाहिर कसैले फर्म भराइदिनु भयो, सहयोग गरिदिनु भयो भने त्योभन्दा बढी लिन पाइएन। यदि कानुनले 300 ल्याऊ भनेको छ भने त्यो पनि त्यसको ट्याक्स तिर्ने गरी उहाँहरूले बिल दिएर, रिसिप्ट दिएर गर्नुपर्छ।
वैदेशिक रोजगार कार्यालय ताहाचलले 3 सिफ्टमा सेवा दिन थालेको छ। बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म, दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म र राति 9 बजेदेखि बिहान 4 बजेसम्मको 3 सिफ्ट कायम गरेर सेवा थालिएको छ। कार्यालयले अहिले अनलाइन फारम भरेर टोकन दिने प्रणाली दिउँसो 1 बजेपछि मात्रै खुल्ला गर्न थालेको छ।
स्पिड अप गऱ्यौँ। हाम्रा साथीहरूले टेक्निकल मूल कुरो के हो भने पर्दा पछाडि टेक्निकल साथीहरूको योगदान ठुलो छ। उहाँले सिस्टम स्टडी गर्नुभयो, के गर्दाखेरि फास्ट हुन्छ भनेर मान्य मन्त्रीज्यूले डिटेल बताइसक्नु भएको छ।
कानुन अनुसार कागजात पूर्ण भएको खण्डमा प्रक्रिया थालेको 72 घण्टाभित्र सेवाग्राहीले श्रम स्वीकृति पाउनुपर्ने व्यवस्था रहेको छ। तर प्रवृत्ति र कर्मचारीको कमजोरीका कारण 15 दिनसम्म पनि श्रम स्वीकृति पाउन सर्वसाधारणलाई धौधौ थियो। श्रम स्वीकृतिकै नाममा ठगी पनि बढिरहेको थियो। अहिले विभागले सेवामा सहजता ल्याएपछि सर्वसाधारणलाई सहजता हुने देखिएको छ। हाल दैनिक 2000 श्रमिकले पुनः श्रम स्वीकृतिको लागि आवेदन दिने गरेका छन्। त्यस्तै 1000 जनाले नयाँ श्रम स्वीकृतिको लागि आवेदन दिने गरेका छन्। कार्यालयले पनि सोही अनुपातमा दैनिक श्रम स्वीकृति प्रदान गर्दै आएको छ। यो सँगै राजधानी बाहिरबाट विदेश जानका लागि श्रम स्वीकृति लिन आउने सर्वसाधारणले सहजता पाउने देखिएको छ। देशमा पलायनको दर बढिरहेका बेला रोजगारी उत्पादनलाई प्राथमिकता दिनुको साटो श्रमिक पठाउन बढी केन्द्रित हुनु विडम्बनापूर्ण छ। श्रम स्वीकृतिमा आएको सहजतालाई नकार्न सकिँदैन, तर रोजगारी उत्पादनमा समेत सरकार गम्भीर हुन आवश्यक छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको निर्माण सुस्त गतिमा भएको भन्दै असन्तुष्टि जनाएका छन्। आज निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै सभामुख घिमिरेले सरकारको प्राथमिकतामा परेको आयोजना छिटो बनोस् भन्ने चाहना रहे पनि तोकिएको समयमा निर्माण नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले निर्माणाधीन संघीय संसद भवन कहिले बन्छ भन्दा पनि आशा गर्ने ठाउँ मात्रै रहेको जिकिर गरे। सभामुख घिमिरेले संसद भवन निर्माणमा देखिएका समस्या र अप्ठ्यारोहरूलाई समाधान गर्न आफूले पहल गर्ने बताए। एक वर्षपछि अनुगमनमा आउँदा यसअघि जुन गतिमा निर्माण हुनुपर्ने हो त्यसको 50% मात्रै काम भएको देखिएको उनले बताए।
म झन्डै एक वर्षभन्दा बढी पछाडि आएको छु आज। त्यो हेर्दाखेरि मैले प्रतिशत पनि त भन्न सक्दिनँ, तर पहिला जुन स्पिडमा हुन्छ भनेको थियो त्यसको 50% जस्तो भयो। किनभने त्यति बेला त हिउँदे सत्र नै चलाउन सकिन्छ भन्ने थियो, वर्षै सत्र त गाह्रो छ भन्ने थियो, हिउँदे सत्र पनि अब सिद्धियो। त्यसो गर्दा 50% पनि हुन सकेन त्यति बेलाको स्पिडमा। तर पनि अब चाहिँ अलिकति आकारमा आयो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा संशोधनकर्ताहरूले विद्यालयहरूमा राजनीति गर्न नपाउने व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। साथै उनीहरूले शिक्षकको मर्यादाक्रम निर्धारण गरिनुपर्ने, शिक्षक नियुक्तिमा एकरूपता कायम गर्नुपर्ने लगायत संशोधन राखेका छन्। त्यस्तै विधेयकमा शिक्षकको बढुवा लगायतमा संशोधन परेको छ। विधेयकमा राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा सेवा आयोगको व्यवस्था गरिएको छ भने विद्यालयको प्रधानाध्यापक छनौट सम्बन्धी व्यवस्था प्रस्ताव गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले यसै आर्थिक वर्षभित्र उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले उपभोक्ता अदालत गठनका लागि नियम नियमावली मापदण्डहरू यसै आर्थिक वर्षभित्र तर्जुमा गरी उपभोक्ता अदालत गठन गर्न सरकारलाई निर्देशन दिएको हो। उपभोक्ता अदालतको गठनमा देखिएका समस्याका विषयमा आगामी बैठकमा कानून मन्त्री र उद्योग मन्त्रीसँग थप छलफल गरिने समिति सभापति अब्दुल खानले जानकारी दिए। उनले उपभोक्ता अदालत गठन गर्न कानूनी अडचन भए समितिलाई जानकारी गराउन पनि निर्देशन दिए।
उपभोक्ता अदालतको गठन कार्यका लागि आवश्यक नियम, नियमावली, निर्देशिका तथा मापदण्डहरू यसै आर्थिक वर्षभित्रै तर्जुमा गरी उपभोक्ता अदालत गठन कार्यलाई गति दिन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 मा उपभोक्ता अदालत गठन गर्ने व्यवस्था भए पनि हालसम्म गठन हुन सकेको छैन।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले चितवन स्थित भरतपुर अस्पतालको अनुगमन गरेका छन्। आइतबार अस्पताल पुगेर यादवले अस्पतालको आकस्मिक कक्ष, ओपीडी कक्ष, फार्मेसी लगायत विभिन्न कक्षको अनुगमन गर्नुका साथै भर्ना भएका बिरामीको अवस्थाबारे समेत जानकारी लिएका छन्। मन्त्री यादवले अस्पतालको स्तर उन्नतिका लागि आवश्यक भौतिक संरचना तथा स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिए। उनले अस्पताल प्रशासनले राखेका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
विपन्न वर्गले जुन सेवा यहाँ पाउनुहुन्छ त्यो चाहिँ के छ अब ठाउँको अभाव, जनशक्तिको अभाव, फन्डको अभाव, भवनकै अभावले गर्दाखेरि अलिअलि कसमा कसमा हुनु त्यो स्वाभाविकै हो। त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ। पहिला सुरुको अवस्थामा के थियो त सानो थियो, आज यो आधुनिक अस्पताल भयो, अब यो विस्तार गर्दै लैजानु पर्दछ।
उनले जनताले चाहे अनुसार काम गर्न नसके पनि स्वास्थ्य क्षेत्रमा सरकारको तत्परताले सेवा प्रवाह कम नभएको बताएका छन्।
उच्च अदालत जनकपुरमा न्यायाधीशले अन्याय गरेको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। धनुषाको सबैला नगरपालिका स्थित मदन आश्रित नेवाबीको विद्यालय व्यवस्थापन समिति गठनको क्रममा 2071 साल चैत 8 गते भएको घटनामा उच्च अदालत जनकपुरले प्रतिवादीहरूलाई सफाई दिएपछि पीडित पक्षले असन्तुष्टि जनाउँदै आइतबार अदालत अगाडि प्रदर्शन गरेका हुन्। धनुषा जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका 3 जना र 1 सालको कैद सजाय पाएका र बाँकी प्रतिवादीहरूलाई उच्च अदालत जनकपुरले सफाई दिएपछि पीडित पक्षले फैसलाप्रति असन्तुष्टि जनाउँदै न्यायाधीश विरुद्धमा प्रदर्शन गरेका छन्। उच्च अदालत जनकपुर इजलास नम्बर 4 का न्यायाधीश किरण कुमार पोखरेल र ओम प्रसाद अर्यालले संयुक्त रूपमा फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीश द्वयलाई कारवाही र न्याय दिनुपर्ने मागसहित जनकपुरधाम नगरको परिक्रमा गर्दै प्रदर्शन गरेको पीडित सञ्जीव राउत गडेरीले बताए। यसअघि घटनामा मारिएका रामसेवक राउतका छोरा सञ्जीव राउत र सोही घटनामा घाइते भएका रामसागर शाहले अदालत परिसरमै अदालतको फैसला विरुद्ध नाराबाजी गरेको थियो। नाराबाजी गरेको आरोपमा सञ्जीव राउत र सोही घटनामा घाइते भएका रामसागर शाहलाई तत्कालै पक्राउ गरी अदालतले अवहेलना मुद्दामा 3-3 हजार रुपैयाँ धरौटीमा छाडेको थियो। गत चैत 22 गते जिल्ला अदालत धनुषाबाट जन्मकैदको सजाय पाएका महेन्द्र यादव, महेश यादव र रासबिहारी भन्ने लालबिहारी यादव सहित 1 सालको कैद सजाय पाएका 19 जनालाई उच्च अदालत जनकपुरले जिल्लाको फैसला पल्टाउँदै अभियोग दाबीबाट सफाई दिएको छ। उच्च अदालत जनकपुरको इजलास नम्बर 4 मा न्यायाधीशहरू किरण कुमार पोखरेल र ओम प्रसाद अर्यालको संयुक्त इजलासले जिल्ला अदालतको फैसला पल्ट्याउँदै प्रतिवादी सबैलाई सफाई दिने फैसला सुनाएको हो। सबैलाई नगरपालिका 1 स्थित मदन आश्रित निम्न माध्यमिक विद्यालय व्यवस्थापन समिति गठनमा विवाद हुँदा 2071 साल चैत 8 गते राति भएको दुईतर्फी भिडन्तको क्रममा स्थानीय रामसेवक राउत गडेरी र रामप्रकाश यादवको मृत्यु भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शीर्ष नेताहरूको सिन्डिकेटले प्रदेशहरू तहसनहस, कोशीकै नियतिमा गण्डकी, सभामुखको समेत हस्ताक्षर प्रयोग गरेपछि खगराज सरकारको वैधतामा उठ्यो प्रश्न।
राजतन्त्रकै झल्को दिने गरी दलहरूमा वंशवाद हाबी, मृतक सांसदकै परिवारलाई टिकट दिने प्रवृत्ति मौलायो, संवेदनाको राजनीतिले सक्षमहरू पाखा लाग्दै।
देश लोडसेडिङ मुक्त भएको 8 वर्षपछि फेरि अन्धकार झेल्दै नागरिक, 12 घण्टा बत्ती काटिँदा उद्योगी मारमा, आगामी दिनमा झनै समस्या हुने प्राधिकरणको स्वीकारोक्ति। र एसएमएस कपको फाइनलमा गुजरातलाई हराउँदै नेपालले जित्यो उपाधि, गुजरात क्लब 19 रनले पराजित, नेपालका बलर अविनाश बोहराले लिए 3 विकेट।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।